दर्शक वृन्दहरू, अहिले इलाममा भएको उपनिर्वाचन अन्तर्गत के देखियो भन्दा त्यहाँ चाहिँ ईलामे जनताले नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्बाङलाई विश्वास र माया गरेको देखियो। त्यही कारण होला सायद अहिले सुभाष चन्द्र नेम्बाङको कान्छो छोरा सोहाङ नेम्बाङलाई जनताले माया गर्दै विश्वास गरेको पाइएको छ। र अर्को कुरा त्यहाँ इलाममा भएको उपनिर्वाचनमा विशेष भएको के हो भन्दा अहिलेको नयाँ नयाँ उम्मेद्वारको प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बू बीचको प्रतिस्पर्धाले गर्दा उनीहरू दुवै एक अर्का तल झरे भने उनीहरूको प्रतिस्पर्धाको कारण पुरानोलाई फाइदा भएको छ। यदि नयाँबाट कोही एकजना उम्मेद्वार भएको भए जनताले बिना हिचकिचाहट भोट नयाँलाई नै दिन्थे, तर दुवै नयाँको प्रतिस्पर्धाको कारण जनताहरू दोधार भएको र अन्त्यमा पुरानोलाई नै भोट दिएको कारण नयाँहरू हेराहेर मात्र भएको छ। दर्शकवृन्दहरू, पुरानो पार्टीको बानीहरू जनताले पहिला नै थाहा पाएको भए पनि यसपालि भने सबै जनताले पुरानोलाई नै विश्वास गरेको पाएको छ। र अर्को कुरा, नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको छोरा र साथै युवा र उनको विचार शैली मन परेको कारण पनि जनताले सोहाङ नेम्बाङमाथि विश्वास र भरोसा गरेको हुन सक्छ। दर्शकवृन्दहरू, अहिले इलाममा भएको उपनिर्वाचनलाई तपाईले कुन रूपमा हेर्नुभयो? तपाईको विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला। धन्यवाद।